छ आजको मेरो भ्लगमा। अनि म चाहिँ यतातिर जङ्गलतिर गर्मी भएर चिसो हावा खान आएको गाइज होइन। साथमा यहाँ बाख्रा लिएर हेर्नु, त्यो तलतिर खाँदैछ बाख्रा चाहिँ। अनि म चाहिँ यतातिर बसिरहेको। अनि आज चाहिँ शनिबार, ह्याप्पी सटरडे सबैजनालाई। आज चाहिँ हाम्रो गाउँमा धेरै शनिबार मनाउन मान्छेहरू घुम्न आउँछ। उ त्यहाँ हेर्नु कम्ता मान्छेहरू आउँछ, बाइकमा यत्तिकै हिँडेर यति, कारमा यत्तिकै, आमामा स्कुटीमा यत्तिकै होइन, मान्छेहरूको लहर लाग्छ हौ गाइज यतातिर त। शनिबार त हाम्रो गाउँमा तपाईँहरू पनि आउनु होला घुम्न। खोइ बाख्रा गायब, बाख्रा गायब भएको अवस्था गाइज। हामी चाहिँ यतातिर मासतिर लाग्नुपर्छ अब। हाम्रो चाहिँ शनिबार पनि यस्तै हो, आइतबार पनि यस्तै हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबार, शनिबार जहिले यस्तै हो गाइज। एक दिन अब भोलि चाहिँ घुम्न जान्छु म सायद। अनि मैले चाहिँ यति दाउरा पनि टिपिसकेँ हेर्नु, यतिर हावाले झरेको। बाख्रा खोज्नुपर्छ, नभए फेरि बाघ आउँछ, गाह्रो छ यहाँ गोठालो गर्न पनि गाइज। हाम्रोतिर त आजकल त पुरा गाउँमै पसेर पो कराउँछ त हौ गाइज बाघ त। हाम्रोतिर त आजकल त पिच रोडतिर आएर पो कराउँछ त हौ गाइज बाघ त। ल कहाँ गयो त, छैन त। आया आया कस्तो खुट्टा दुख्यो यार हिँड्दा हिँड्दै अचानक गाह्रो पर्यो गाइज मलाई त, गाह्रो भयो गाइज। आमा कस्तो खुट्टा दुख्यो यार गाइज अचानकले। ए देख्यो देख्यो गाइज, मैले बाख्रा देखियो। ल हेर्नु तपाईँहरू पनि मेरो 5वटा बाख्रा। यो चाहिँ मैले खोजेको दाउरा बोक्दै हिँड्दै। यो चाहिँ एकदम लजाउँछ कि गाइज, क्यामेरा भनेपछि एलर्जी नै हुन्छ यसलाई त। अब म यहाँ बस्छु चप्पल ओछ्याएर। मेरो बाख्रा उता खाँदैछ, मान्छेहरू उता घुम्दैछ हेर्नु। निकुञ्ज रोड हो यो चाहिँ, शिवपुरी राष्ट्रिय निकुञ्ज हो है गाइज, तपाईँहरू पनि आउनु होला। गाउँको नाम हो तारेभिर, काठमाडौँ नजिकै छ। हिँडेर केही नभए पनि 1 घन्टा लाग्छ। अनि अब हिँड्न सक्ने मान्छेको लागि त अब 45 मिनटमा त आइपुगी पनि हालिन्छ। जाँदाखेरि त झन् गटङ टङ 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 भागेर 25 मिनटमा चाहिँ हाम्रो गाउँबाट चाहिँ काठमाडौँ सहर भेटिहालिन्छ। ल गाइज, म चाहिँ यतातिर अब घाम तापेर बस्छु। खैरू गाइज, हाम्रो बाख्रा चाहिँ बेपत्तै गइसकेको अवस्था, त्यही भएर बाख्राको पछि पछि जानुपर्छ अब। अब हामी दाउरा पनि खोज्दै। ओ my God, ऊ त्यहाँ दाउरा रहेछ बहिनी, जाउ त लिएर आऊ। गाइज उता त खतरा दाउरा झरिरहेको रहेछ, त्यो दाउरा चाहिँ म लिन जान्छु ल। गाइज यसको त टुप्पो नै छैन, हेर्नु त यसको टुप्पो कहाँ गयो होला यार। ल गाइज दाउरा भेट्यो मैले चाहिँ, यति ठुलो यति लामो। अब यसलाई चाहिँ यसरी के भन्नु यसरी लानुपर्छ, किनकि अब यसलाई त हातले मैले टुक्रो गर्न त सक्दैन, किनकि मैले हँसिया खुर्पो केही पनि ल्याएको छैन। अब चाहिँ बाख्रा खोज्न जानुपर्छ गाइज, आउनु। ल गाइज बाख्रा भेट्दैन त कहाँ गयो यार गाइज, कता जाने होला कता। गाइज मलाई मार्यो मार्यो यहाँ तारेरै मार्ने भयो। स्याती खैरी ओइ अरे ओइ छैन त गाइज। खैरी स्याती खै जङ्गलमा हराइसक्यो गाइज, कहाँ गयो मेरो बाख्रा? ओ स्याती खैरी।
भेट्यो गाइज, भेट्यो, बल्ल बल्ल मेरो बाख्रा भेट्यो। आइज आइज माथि आइज खैरी। यस्तो यस्तो पात खान्छ कि गाइज, यस्तो यस्तो काँडाको पातहरू चाहिँ यिनीहरूलाई खुब मनपर्छ। यो काँडाको पातहरू मात्र खान खोज्छ कि यिनीहरूलाई चाहिँ। यस्तो खाएपछि चाहिँ यिनीहरूको जिब्रोमा रगत आउँछ अरे होइन, रगत आएपछि झन् मिठो लाग्छ अरे क्या। त्यही भएर यिनीहरू चाहिँ के के खोजेर खान्छ खान्छ, मलाई दुःख दिन्छ। एक ठाउँ बसेर कहिले खाँदैन, यहाँबाट पर ऊ परबाट यता कुना भाग्छ। गाह्रो छ गोठालो गर्न गाइज। त्यति यहाँ चाहिँ उयो लिएर आएर आउनु पर्ने रहेछ क्या, खुर्पा। प्रकृतिमा रम्नुको छुट्टै आनन्द छ गाइज। हावा सिरिरी हावा चलि गाइज। मलाई चाहिँ हावामा बसेको एकदम आँखामा आँसु आउँछ क्या। हावामा बस्नु त मजा छुट्टै छ, तर के गर्नु, आँखाबाट धरर आँसु झरिहाल्छ। प्रकृति भन्ने चिज यत्तिकै सुन्दर छ, हेर्नु दायाँ बायाँ हरियाली जङ्गल, बिचमा म यहाँ काँडा समातेर बसिरहेको, साथमा अगाडि बाख्रा खाइरहेको। प्रकृतिमा रम्नुको आनन्द छुट्टै छ गाइस। तपाईँहरू पनि आउनुहोला हाम्रो प्रकृतिमा रम्नको लागि। बाख्रा चाहिँ ऊ तल त्यो के भन्छ खाल्टोबाट अब माथि डाँडातिर उक्लिसक्यो। अब हामी पनि गएको पछि पछि। हजुर नमन भाउमा नमन बासिरहेको क्या, नमन याङसन भाउ क्या। तल पनि फेरि मैले होइन पछाडि त। बाख्रा चाहिँ झन् उता उता गइरहेको अवस्था खोलातिर। त्यही भएर हामी चाहिँ बाख्राको पछि पछि लाग्यो अवस्था गाइज। ल गाइज हेर्नु, हामी चाहिँ यस्तो जङ्गलमा हिँड्दैछौँ आज होइन। अहिलेसम्म यसरी चाहिँ यो बाख्राहरू कहिले पनि यतातिर आएको थिएन। काँडा नै काँडा हेर्नु यहाँ, आम्मामामा गाइज, ल हेर्नु यस्तो डेन्जर ठाउँमा आयो। आज पनि मैले अझै पनि यो बाख्रालाई भेटेको छैन, कहाँ गइरहेछ के भइरहेछ। हेर्नु काँडै काँडा, काँडाले समातेपछि फेरि छोड्दैन गाइस, सबै रगत मासु यसले सबै खान्छ। जति बाख्राको पछि गयो त्यति भाग्छ। यहाँ मान्छेको काँडाले घोजे जस्तो छ गाइस, काँडै काँडा छ। अथा आज त मार्छ यो बाख्राले यार गाइस। ओइ खैरी खैरी सेप्टी, तिमीहरू के पायो यतातिर, के खान आएको? ए समात्यो।
भयो। ल मेरो लुगा सत्यानाश हुने भयो गाइज, यसले गर्दा। समाइरहेछ गाइज, दया भयो। ल यहाँ लाउले चुङ्सी। गाह्रो छ गाइज यहाँ गोठालो गर्न हाम्रो गाउँमा। खोइ मैले गरिदिन्छु बरु। आइ प्राण प्राण छट छट मलाई लाग्छ अहिले। ल एउटाले समय एउटै यतिकै गाइज। आइज उठ, उयो चाहिँ अहिले फेरि त्यहाँ खोज्छ। ल यहाँ आएर पो खाइरहेको रहेछ यिनीहरू त। घर जानु पर्दैन तिमीहरूलाई। ऊ त्यो घाँस चाहिँ यिनीहरूको एकदम फेभरेट हो कि फेरि। अब यिनीहरू सब सधैँ यहाँ मात्र आउने होला फेरि कति दिन। त डर पो लाग्छ गाइज यस्तो ठाउँमा आएर घाँस खाइरहेको छ। खोइ खैरू, गाह्रो छ गाइज, गाह्रो। अब चाहिँ गाइज बाख्रा त्यता खाँदै हामी चाहिँ यता बस्दै होइन। यो चाहिँ मसँग रिसाइरहेको छ किनकि उता फर्केर ढाड देखाएर बसिरहेको छ गाइज। त्यही भएर अब चाहिँ हामी यो बाख्रालाई घर लाने सोचिरहेछौँ, तर यिनीहरू मजाले खाँदैछ। कतिखेर घर जाने ओइ? ए खैरू कतिखेर घर जाने? बोल बोल। यिनीहरूले चाहिँ यो काँडाको घाँस चाहिँ खत्तमै मनपर्ने रहेछ है गाइज। कोही माथि अर्को खोइ खैरू तल। गाइज बाख्रा हिँडिसक्यो खोइ, अब मैले भेट्दैन कहाँ पो पुग्यो यार। अब ओइ कुद्दैछ हौ। यस्तो छ हेर्नु हामी आएको ठाउँ गाइज, यस्तो छ हेर्नु। बाख्रा चाहिँ फेरि कुदिसक्यो। यस्तो छ बाटो, आउने बाटो। ए गाइज बाख्राले हामीलाई गु छोडेको जस्तै छोडेर गइसक्यो। हामी चाहिँ यतातिर काँडाको एउटा त उता रहेछ। मेरो दाउरा कहाँ छ है? गाइज हामी चाहिँ काँडाको झ्यासबाट निस्केर हामी अहिले अब आइसक्यौँ उतिसको रुखै रुख भएको ठाउँमा। र अब बाख्रा चाहिँ उता खाँदैछ, फेरि पनि हामी पछि लागिन्छ बाख्राको। Follow me guys. यिनीहरू चाहिँ यता खाँदै रहेछ। अब यिनीहरू एकछिन खाएपछि सायद घर जान्छ होला, त्यही भएर अब यिनीहरूलाई घर लानुपर्छ। म चाहिँ यो एकछिन यहाँ राख्छु, थाकेको अवस्था। त्यही भएर आजको मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला है त गाइस। सबैजनाको आजको दिन शुभ रहोस्। सबैजनालाई बाई बाई।